माइत जान आँटेकी श्रीमतीले श्रीमानलाई लेखेको पत्र। म अफिसमा थिएँ, श्रीमतीको माइत जाने दिन थियो। फोन गरेर भनिन्, म माइत हिँडेँ, आफ्नो ख्याल गर्नु। जब साँझ घर पुगेँ, टिभीमा एउटा पर्ची चिप्काइएको थियो जसमा लेखिएको थियो, आमाको घर जाँदैछु, बच्चाहरूलाई लिएर आउनु र तल लेखिएका कुरामा ध्यानसँग पढ्नु अनि व्यवहारमा उतार्नु। पर्चीमा यस्तो लेखिएको थियो, साथीहरूलाई घर बोलाएर घरलाई कबाडखाना बनाउने काम नगर्नु। अघिल्लो पल्ट 4वटा खाली बोतल सोफाको मुनि सफा गर्दा भेटेको थिएँ। खाना सकेसम्म घरमै बनाउनु, अल्छी लागे होटलमा खाएर आउनु, बाहिरबाट घरमा लिएर आएर दुनियाँलाई जम्मा गरेर नखुवाउनु। अघिल्लो पल्ट खाटको मुनि पिज्जाको 4वटा बिल भेटाएको थिएँ। चस्मा ऐना झुन्डाएको किलामा झुन्डाइदिएकी छु। अघिल्लो पल्ट फ्रिजमा भेटिएको थियो। काम गर्ने केटीको तलब दिइसकेको छु, फोकटमा सोधी सोधी माया जताउनु पर्ने जरुरत छैन। बिहान बिहान उठेर छिमेकीहरूलाई डिस्टर्ब गरी पत्रिका आयो कि आएन सोध्नु जरुरी पनि छैन। हाम्रो पेपरवाला अरूभन्दा अलग छ अनि दुधवाला अनि लन्ड्रीवाला पनि। तपाईँको अन्डरवेयर दराजको तल्लो ड्रोयरमा राखिदिएको छु, छोराहरूको माथिल्लो ड्रोयरमा छ। अघिल्लो पल्टको जस्तो छोराको कट्टु लाएर नहिँड्नु। तपाईँको सबै रिपोर्ट नर्मल छ, पटक पटक त्यो लेडी डक्टरकोमा जानुपर्ने कुनै जरुरत छैन। मेरी बहिनी अनि भाउजूको जन्मदिन अघिल्लो महिना गइसक्यो, राति फोन गरी विस गर्नुको कुनै अर्थ छैन, फोन नगर्नु। वाइफाईको पासवर्ड चेन्ज गरिदिएको छु, राति चाँडै सुत्नु। म छैन भनेर खुसी हुनुपर्ने कुनै जरुरत छैन, किनकि Mrs Pandey, Mrs Karki, Mrs Tiwari सबै कुन्नी कता टुरमा जानेवाला छन्। चिनी चियापत्ती कफी माग्ने बहाना लिएर त्यो नखरमौली छिमेकीको घर जानु जरुरी छैन, सबै चिज मैले लिएर आएर राखिदिएकी छु। छिमेकी भाउजूलाई दिदीको नजरले हेर्नु, पहिला जस्तो हँसी मजाक ठट्यौली गरेको सुने भने के हुन्छ थाहा नै होला। अगाडि चोकको किराना पसलेको बुहारी उमेरमा तपाईँभन्दा धेरै सानी छ, उसको सानो छोरा जिस्काउने खेलाउने बहानामा केही दायाँ बायाँ हरकत नगर्नु। अनि सबैभन्दा मुख्य र इम्पोर्टेन्ट कुरा, ओभर स्मार्ट बन्ने कोसिस नगर्नु। म कुनै पनि समय माइतबाट फर्केर आउन सक्छु। यो भिडियो मात्र रमाइलो प्रयोजनको लागि थियो। भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।